नमस्कार, आवर विराटनगर.नेटको इलेक्सन अपडेटमा यहाँलाई स्वागत गर्न चाहन्छु। म बिबेक दाहाल। आज पनि हामीले कार्यक्रममा स्थानीय निकायको निर्वाचन विशेष कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। आज पनि हामीसँग स्टुडियोमा एकजना अतिथि हुनुहुन्छ। विराटनगरमा यसभन्दा अगाडि उपमेयरको रूपमा आफ्नो कार्यकाल सम्पन्न गरिसक्नुभएका र हाल जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य भूराज राई आज हामीसँग कार्यक्रममा हुनुहुन्छ। उहाँसँग आज हामी स्थानीय निकायको निर्वाचन र जसपाले गरिरहेको तयारीको विषयमा कुराकानी गर्नेछौँ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
जसपाको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। स्थानीय निकायको निर्वाचन अब चाँडै नै आइरहेको छ, के छ तयारी जसपाको विराटनगर?
अहिले पार्टी सङ्गठन निर्माण र पार्टीमा रहेका साथीहरूलाई परिचालन गर्ने अभियानमा छौँ। पार्टी निर्माण क्रममा परिचालन र चुनाव केन्द्रित कार्यक्रमहरूमा छौँ।
जस्तो विराटनगर महानगरपालिकाको निर्वाचनको विषयमा कुराकानी गर्नुपर्दा सम्पूर्ण देशकै आँखा चाहिँ विराटनगर महानगरपालिकामा रहेको छ र यहाँ अन्य पार्टीबाट पनि आकाङ्क्षीहरू हेर्नुपर्दाखेरि चाहिँ केन्द्रीय नेता होइन, पूर्व प्रदेश मन्त्री भइसकेका, केन्द्रीय मन्त्री भइसकेका नेताहरूले पनि चाहिँ आकाङ्क्षीको रूपमा देख्नुभएको छ। जसपाबाट चाहिँ के छ आकाङ्क्षीहरूको अवस्था?
जनता समाजवादी पार्टीबाट साथीहरूले आकाङ्क्षा राख्नु भएको छ। मैले अहिलेसम्म जानकारी भएअनुसार 4 जनाले त्यसमा चाहिँ आकाङ्क्षा राख्नु भएको छ। आकाङ्क्षा राख्नु स्वाभाविक पनि हो। विभिन्न क्षेत्रमा काम गर्ने साथीहरू, लामो समयसम्म पार्टी जीवनमा काम गर्ने साथीहरूले स्थानीय निकायमा रहेर जनताको सेवा गर्ने, विराटनगरलाई आफ्नो भिजनबाट विकास गर्ने सन्दर्भमा उहाँहरूको इच्छा हुनु स्वाभाविकै हो। जहाँसम्म मन्त्री भइसकेका साथीहरूको सन्दर्भको कुरा छ, त्यो चाहिँ बढी उहाँहरूलाई नै सोध्नुपर्ने हुन्छ होइन, किनभने अब मन्त्री भइरहेको, मन्त्री भइसकेका साथीहरूको स्ट्याटस बेग्लै हो, त्यो रूपमा उहाँहरूले उभ्याउनुपर्छ भन्छु म चाहिँ।
जस्तो यहाँ पनि पूर्व उपमेयर विराटनगर महानगरपालिका, तत्कालीन विराटनगर उपमहानगरपालिका हुँदाखेरि उपमेयरको रूपमा यहाँले काम गरिसक्नु भएको अनुभव छ यहाँसँग र यहाँको नाम पनि आकाङ्क्षीको रूपमा चाहिँ आइरहेको छ। यहाँको पनि दाबी छ विराटनगरको मेयरको रूपमा चाहिँ। जसपाबाट चाहिँ भूराज राई चाहिँ किन उपयुक्त उम्मेदवार हो, किन भूराज राई नै?
म राजनीति गरेको 40 वर्ष भइसक्यो। नियमित र निरन्तर राजनीतिको उतार चढावमा म बगिरहेको छु र विराटनगरमा एउटा अनुभव, विराटनगरको विषयमा अनुभव मसँग छ, राजनीतिक इतिहास पनि छ र मलाई लाग्छ समाजले र के अरे विराटनगरका जनताहरूले यहाँको सहभागी हुने नामहरूमा सम्भवतः म पाच्य हुन्छु भन्ने मलाई लाग्छ र पार्टीमा म सिनियर पनि हो र राजनीतिमा अलिकति सिनियर र जुनियरको सम्बन्ध पनि कता यता कता देखिन्छ। तर पनि अब खास गरी चाहिँ भिजनको कुरा हो होइन, म कसरी अगाडि गर्न सक्छु, पार्टीलाई कसरी अगाडि लान सक्छौँ, विराटनगरलाई हामी कसरी समृद्ध र विकसित बनाउन सक्छौँ भन्ने सन्दर्भमा अलिकति भिजनसहितको जनप्रतिनिधि भयो भने भविष्यमा राम्रो हुन्छ भन्ने मैले सोचेर त्यो आफ्नो उद्देश्य, आफ्नो भिजनलाई जनता समक्ष प्रस्तुत गर्ने यो अवसर पनि हो। त्यो अवसरको प्रयोग गर्न मैले चाहेको
ओके, भूराज राईको नाम चाहिँ मोरङमा चाहिँ राजनीतिक रूपमा चाहिँ धेरै अगाडिदेखि सुनिरहेको नाम हो होइन। यहाँ तत्कालीन नेकपा एमालेमा हुँदा एउटा स्थापित नेताको रूपमा चाहिँ मोरङमा अडिग हुनुभएको थियो। पार्टी परिवर्तन गरेर अलिकति आफूलाई खुम्चाए जस्तो लाग्दैन हजुरलाई?
होइन। यो आदर्शको राजनीति हामीले सिक्यौँ। आदर्शको राजनीति र सिद्धान्तको राजनीति हामीले सिक्यौँ। त्यो सन्दर्भमा पार्टीभित्र काम गर्दाखेरि कुनै कालखण्डमा सङ्घीयताको सवालमा, प्रतिनिधित्वको सवालमा पार्टीभित्र मत विवाद भयो र त्यो एउटा ऐतिहासिक कालखण्डमा हामीले भिन्न बाटो लिएका हौँ, त्यसमा दुःख मनाउने कुरै छैन नि। पार्टी भनेमा प्रजातन्त्रमा पार्टी सिस्टममा कहिलेकाहीँ यस्ता घटनाहरू घट्छन्। कम्युनिस्ट पार्टीकै इतिहास हेर्ने हो भने त धेरै आरोह अवरोहहरू छन्, काङ्ग्रेसकै हेर्ने हो भने धेरै आरोह अवरोहहरू छन् होइन। त्यसले गर्दाखेरि सामान्य कुरो ठान्छु म यसलाई।
भनेपछि यहाँलाई पार्टी तत्कालीन एमालेबाट यहाँले छुट्टिनु भएर चाहिँ अर्कै पार्टीमा जाँदाखेरि कुनै पछुतो छैन।
त्यहाँ पछुताउ छैन, मलाई पछुतो छैन।
ओके, म अघि पनि मैले कुरा जोडेँ, यहाँ उपमेयर भएर काम गरिसक्नु भएको अनुभव होइन, त्यो विषयमा कुरा गरौँ न। तपाईँको उपमेयर भएर विराटनगरमा चलाइरहँदाखेरिका तपाईँले गर्नुभएका उल्लेखनीय कामहरू या सम्झना लायक, जनताले सम्झना लायक कामहरू चाहिँ के के गर्नुभयो त्यतिखेर?
54-59मा हामी नगरपालिकामा गएका हौँ होइन। नगरपालिका हामी जाँदा नगरपालिकामा रहेका जनताहरूको घरहरूको घरधुरीहरूको कुनै आकलन डाटाहरू नगरपालिका थिएन। हाम्रो क्षेत्रको भित्र रहेका जनताहरूको डाटा त्यहाँ थिएन। विकास निर्माणको दीर्घकालीन योजनाहरू थिएन। अब त्यस अगाडिका जनप्रतिनिधिहरूले काम नगरे होइन्, गरे हुन्। तर म के ठान्छु भन्दाखेरि हाम्रो पालामा हामीले महत्त्वपूर्ण काम गरेको भनेको चाहिँ विराटनगरको एउटा जटिल समस्या भनेको यो चाहिँ पानी निकास हो होइन। त्यो निकासको सन्दर्भमा हामीले एउटा दीर्घकालीन योजना बनायौँ, त्यो हाम्रै पालामा बनाएको हो। अहिले जति कामहरू भएका छन् त्यो योजना अन्तर्गत रहेर होइन ती कामहरू अगाडि भएका हुन्। त्यो बेला हामीले त्यो गर्न सकेनौँ 5 वर्ष कार्यकालमा, तथापि हामीले अब यसरी जानुपर्छ होइन, अब विराटनगरको डुबानको समस्या यसरी हल गर्नुपर्छ भनेर एउटा हामीले योजना सार्यौँ, पहिलो कुरा। दोस्रो कुरो, विराटनगर उपमहानगरपालिका हुँदै भविष्यमा महानगरपालिका हुने सम्भावना बोकेको ठाउँ पनि हो। त्यसो भएको हुँदाखेरि विराटनगरलाई जोनिङ गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य रह्यो। सबै विराटनगर यस्तो ठाउँ हो जहाँनिर धेरै मान्छेहरू कृषिमा आधारित पनि भएर बसेका छन् र विराटनगर यस्तो ठाउँ हो, खास गरी पश्चिमी भाग, विराटनगर पश्चिमी भाग हरेक वर्षमा त्यो डुबान हुन्छ, अहिले पनि डुबान हुन्छ, त्यो ठुलो प्रकोप छ होइन।
अहिले पनि त्यो डुबानमै छ।
त्यसले गर्दाखेरि चाहिँ विराटनगरमा सहर कसरी केन्द्रित गर्ने भन्ने सन्दर्भमा विराटनगरलाई जोनिङ गर्नुपर्छ भन्ने हामीले अवधारणा ल्यायौँ। खैर त्यो कार्यान्वयन भएको छैन होइन। तर विराटनगरको मेन सिटी कसरी बसाउने, कहाँ बसाउने र अब एग्रिकल्चर बेसमा रहेका जनताहरूको जीवनस्तर कसरी उचाल्ने र अब विराटनगरमा उद्योग व्यवसायको सन्दर्भको जोनिङको कुरा पनि छ, त्यसलाई कुन ठाउँमा स्थापित गर्ने भने विराटनगरलाई चाहिँ जोनिङमा लानुपर्छ भन्ने कन्सेप्ट पनि हामीले ल्याएका थियौँ। त्यो चाहिँ करिब करिब त्यसको म्यापिङहरू सबै भइसकेको थियो, तर त्यसपछि हाम्रो त कार्यकाल सकियो, त्यसलाई अगाडि बढाएको छैन। नम्बर 2। नम्बर 3, विराटनगरको प्राकृतिक पानीको बहाव राम्रो रहेछ होइन, तर त्यो बहाव रहने क्षेत्रहरू विभिन्न कारणवश मान्छेहरूले त्यसलाई चाहिँ अतिक्रमण गरेको छ होइन। र विराटनगरमा थुप्रै जग्गाहरू ऐलानी जग्गाहरू रहेको देखिन्छ। अब विराटनगर महानगरपालिका हुने अथवा यसलाई समृद्ध समाज बनाउने, विकसित चाहिँ सिटी बनाउने सन्दर्भमा चाहिँ हामीलाई खाली ठाउँहरूको आवश्यक पर्छ। त्यसको खोजी हामीले त्यो बेला गरेका थियौँ। करिब करिब 47 बिघा जग्गाहरू विराटनगरमा देखिन्थ्यो होइन, त्यो हामीले म्यापिङ गरेर राखेका थियौँ। तर पछिल्लो समयमा आएर त्यसको लेखाजोखा पनि भएको म पाएको छैन होइन। त्यो नेचुरल फ्लो हुने, पानीको बहाव हुने ठाउँ मात्रै हामीले बचाउन सकेको भने विराटनगरको यो दुर्गति हुन्न थियो। अब पञ्चायत कालमा पछि आएर चाहिँ हाम्रो कोइरालाजी प्रचण्ड आएपछि हाम्रो कोइरालाजी भनौँ न काङ्ग्रेसको मेयर हुँदाखेरि एउटा चाहिँ अशोकजी हुँदाखेरि घोगा पैनी उहाँले बनाउनु भयो, एउटा प्रोजेक्ट ल्याउनु भयो।
अशोक कोइराला।
तर उहाँहरूले के गर्नु भएन भन्दाखेरि चाहिँ घोगा पैनीको नेचुरल फ्लोको जग्गाहरूलाई होइन नगरपालिकाको आफ्नो स्वामित्वमा ल्याउन सक्नु भएन। त्यसो भए घोगा पैनी चाहिँ अत्यन्त सानो निकासको केन्द्रबिन्दु बन्यो होइन। अनि यो कुराहरू चाहिँ हेर्नुपर्छ भनेर हामीले चाहिँ त्यो अगाडि ल्यायौँ नम्बर यो फोहोर। अर्को कुरो चाहिँ विराटनगरको ठुलो समस्या भनेको चाहिँ हरेक सहरको फोहोर मैला व्यवस्थापनको सवाल हो। र फोहोर मैलालाई व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा चाहिँ हामीले पाकिस्तानको एउटा टिमसँग हामीले इन्टरेक्सन गरेर चाहिँ एउटा ठुलो प्रोजेक्ट हामीले चाहिँ तयार गरेका थियौँ। खैर पछि त्यो प्रोजेक्ट अगाडि बढ्न सकेन। त्यसपछि हामीले फोहोर मैला व्यवस्थापनलाई चाहिँ प्राइभेटाइजेसन गर्नुपर्छ, किन नगरपालिका आफूले गर्ने काम भए पनि नगरपालिकाको रेखदेख र त्यसमा अनुगमन पुग्न सकेका थिएन। त्यसलाई हामीले चाहिँ प्राइभेट पार्टीलाई यो दिनुपर्छ। र फोहोर भनेको चाहिँ नगरवासीको जिम्मा हो। फोहोर सफाइ भनेको जसले फोहोर गर्छ त्यसको निकास दिने काम पनि फोहोर गर्नेकै हो। यो प्राइमरी सिद्धान्त हो। त्यसको आधारमा चल्न सकिएन भने गाह्रो हुन्छ भनेर हामीले चाहिँ हरेक घरमा चाहिँ होइन ले पे गर्ने, फोहोर गर्ने साथीहरूले पे गर्ने, नगरपालिकालाई व्यवस्थापन गर्ने त्यो अभियान चलायौँ र त्यो अभियान अहिले पनि चलिरहेछ। तर थप एउटा कुरो हामीले त्यो बेला के भनेको थियौँ भने चाहिँ यो विराटनगरको समस्या मात्रै होइन, पेरिफेरीमा रहने सबै नगरपालिकाहरूले बाट निस्कने फोहोरलाई चाहिँ व्यवस्थापन गर्ने एउटा नगरभन्दा धेरै टाढो ठाउँमा लानुपर्छ भन्ने अवधारणा पनि हामीले अगाडि बढाएका थियौँ। त्यो पनि कारण भएको छैन,
भनेपछि यहाँहरूले जे जे प्रोग्राम ल्याउनु भयो अहिलेसम्म कुनै पनि कार्यान्वयन
त्यो चाहिँ कारण भएको छैन, होइन, कारण भएको छैन। अब अन्ततोगत्वा विराटनगरको अहिले फोहोर मैला भनेको हामी खाल्डा हुँदै फाल्ने काम गर्छौँ। फोहोर मैलालाई व्यवस्थापन गर्नलाई सहरको धेरै टाढो भागमा लानुपर्ने हुन्छ र त्यसबाट ऊर्जा प्राप्त गर्नुपर्ने हुन्छ क्या। फोहोर त सुन भन्छ नि त। त्यहाँदेखि विराटनगर पेरिफेरी रहेका धरान, दमक, इटरी होइन, उतापट्टि चाहिँ यो झुम्का साइडका इनरुवा होइन, यस्ता नगरपालिकाहरूको कमन इन्टिग्रेटेड रूपमा एउटा चाहिँ निश्चित फोहोरलाई प्रशोधन गर्ने केन्द्र खोल्नुपर्छ भन्ने एउटा हाम्रो कन्सेप्ट हो। त्यो कन्सेप्टलाई इम्प्लिमेन्ट गर्नुपर्छ। अहिले यो गर्नु भएन, गरिन सकिएन, आज भएको छैन, त्यो भोलि त्यो गर्नुपर्छ। त्यसो गरिएन भने फोहोर मैलाले पनि विकराल रूप लिन्छ विराटनगरमा। कहाँ फाल्ने, भएका सबै सकिसक्यो होइन, खाल्डो खुल्डो पुरिसक्यो, फोहोर मैला कहाँ फाल्ने त होइन। त्यो एउटा समस्या छ, त्यसलाई पनि एउटा इन्टिग्रेटेड फर्ममा लानुपर्छ भन्ने हाम्रो दृष्टिकोण थियो। मैले सार रूपमा भन्दाखेरि हामीले हाम्रो पालामा यस्तो खालको भविष्यमा गरिने सम्भावित योजनाहरूको हामीले खाका तयार गरेका थियौँ। त्यो खाकामा आधारित भएर आउँदो पिँढीले चल्नुपर्छ भन्ने योजना हामीले दियौँ होइन। त्यो चाहिँ नि एउटा चाहिँ के अरे प्लस पोइन्ट हो।
तर त्यो चलेन। अहिले पनि जुन जुन समस्या हजुरले भन्नुभयो त्यो समस्या जेको त्यो छ अहिले पनि।
अहिले भइरहेको छैन र भइरहेको छैन। एउटा चाहिँ त्यो पानी निकासको चाहिँ कामहरू भए, एडिबीबाट चाहिँ सहायता लिएर होइन, बाटोहरू फराकिलो कुराहरू भए। अनि चौथो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ विराटनगरलाई हामीले व्यवस्थित सहर बनाउनका लागि चाहिँ बाटोको अवस्था पनि व्यवस्थित हुनुपर्छ। त्यसले गर्दा पुरानो सहर हाम्रो विराटनगर प्रोपर जुन छ त्यहाँ हामीले चाहेर पनि ठुलो सडक निर्माण गर्न सक्दैनौँ। त्यसले गर्दा विराटनगरमा नयाँ सहर निर्माण अभियान लाग्नुपर्छ भन्ने पनि हामीले सोचिदिएको थियौँ होइन। जोनिङ गर्दाखेरि नयाँ सहर, रेसिडेन्सियल एरिया, सहरी एरिया कहाँ लाने त, कसरी डेभलप गर्ने, त्यो एउटा आइडिया हुनुपर्छ र त्यसरी चल्नुपर्छ भन्ने हामीले सोच बनाएको थियौँ होइन। अब हिजो सकिएन, आज पनि भइरहेको छैन, भोलि पनि त्यसो गर्न सकिएन भने यो सहर अव्यवस्थित सहर हुन्छ होइन। घर निर्माणहरू अव्यवस्थित छ होइन। त्यसले गर्दा हामी धेरै कुरो चाहिँ थाहा पाउँदा पाउँदै डुबान हुन्छ, थाहा पाउँदा पाउँदै होइन पनि हामीले चाहिँ घर निर्माणको अनुमतिहरू दिने र सहर निर्माण गर्ने काम गरिरहेको छौँ नि त होइन। त्यो त विराटनगर समस्या हो नि त, विराटनगर समस्या हुन्छ।
हो, यो सबै कुरा चाहिँ वर्तमान मेयर जो भीम पराजुली हुनुहुन्छ उहाँसँग तपाईँले यो कुराहरू राख्नुभयो या उहाँको पनि कार्य सम्पादन तपाईँले देख्नुभएको छ यो 5 वर्षमा, के लाग्यो भीम पराजुलीले अथवा नेपाली काङ्ग्रेसले लिड गरेको विराटनगर महानगरपालिकामा के के गर्न सके, के के कुरामा चुके, यो कुरा चाहिँ?
अब यो विराटनगर महानगरपालिकामा खासै नयाँपन, नयाँ दृष्टिकोण चाहिँ अब लिए जस्तो मलाई लागेको छैन होइन।
हामी इतिहासमा चाहिँ धेरै रमायौँ, इतिहासको कुरा गऱ्यौँ, प्रधानमन्त्री यतिजना आउनुभयो होइन, हामी पहिला ठुलो सहर थियौँ।
होइन धेरै लागेनौँ होइन। अब मलाई भीमजीको लाई मैले व्यक्तिगत केही दोष दिनु छैन मलाई, त अलिकति भिजनरी कुराहरू चाहिँ अगाडि ल्याए जस्तो मलाई अहिलेसम्म मैले देखाएको छैन। त्यो त उहाँले 5 वर्ष कार्यकालको विषयमा बताउनु होला होइन, के के गर्नु के के गर्नु भनेर, तर नयाँ एउटा भिजनरी हुन्छ नि कुनै प्लेटफर्म अथवा कार्य चाहिँ मैले देखाएको छैन। सामान्य अनगोइङ प्रोसेसहरू चाहिँ गर्नुभएको छ। अझ त्यो बाटो बनाउने कुराहरू होइन, अब जाने वडा अफिस बनाउने कुराहरू, यो त कन्टिन्युस प्रोसेस हो क्या यो होइन। यहाँ खास खास समस्याको निम्ति चाहिँ दृष्टिकोण र एउटा योजना, आफूले गर्न नसके माथिल्लो तहमा लाने, अनि त्यो लबिङ गर्ने, इन्टरनेसनल जगतमा लाने, लबिङ गर्ने होइन, फन्डिङ ल्याउने कुरामा चाहिँ खास नयाँ किसिमले उहाँले मलाई त त्यस्तो सुनेको छैन मैले होइन। तर एउटा कुरो चाहिँ भीमजीको विषयमा अब नेगेटिभ कुराहरू पनि भएको चाहिँ मैले पनि पाएको छैन फेरि। खास गरी यहाँको मान्छेहरू खास गरी चाहिँ आर्थिक लेनदेनसँग बढी जोडिन्छन्, त्यो कुरामा पनि मैले खासै उहाँको नाम जोडिएको चाहिँ मैले पाएको छैन। तर नयाँ न्युनेस भन्छ नि, त्यो चाहिँ मैले दिएको देखाएको छैन।
ओके, अब अलिकति कुरा गरौँ यहाँ, किन यहाँ पनि विराटनगर महानगरलाई लिड गर्छु, लिड गर्न चाहन्छु भनेर आकाङ्क्षीको रूपमा हुनुहुन्छ। तपाईँले देख्नुभएको त्यो सपनाको विकसित विराटनगर कस्तो छ? अलिकति तपाईँको सपना सुनाउनु।
होइन, मैले त हेल्दी सिटी, विराटनगर हेल्दी सिटीमा लानुपर्छ है। अब हेल्दी सिटी भनेको के हो भन्ने सन्दर्भमा कुरा गर्दाखेरि फिजिकल फेसिलिटी मात्रै होइन, यो चाहिँ दक्ष अथवा भनौँ न शिक्षाको जगतमा पनि होइन अलिकति परिवर्तन ल्याउनु पऱ्यो। अहिले के ट्रेन्ड छ भन्दाखेरि सरकारी स्कुल पढ्ने र प्राइभेट स्कुल पढ्नेको बिचको ग्यापिङलाई नि, ग्यापिङ जुन देखिन्छ त्यो ग्यापिङलाई कम गर्नु पऱ्यो। त्यो शिक्षामा गुणस्तर सरकारी स्कुल सामुदायिक स्कुलमा कसरी ल्याउन सकिन्छ त्यो सन्दर्भमा विराटनगरले चासो राख्नुपर्छ। चासो मात्रै होइन, 5 वर्ष कार्यकालमा नसके पनि त 5 वर्ष कार्यकालमा तपाईँले 5वटा स्कुललाई गर्नुहुन्छ, 10वटा स्कुललाई गर्नुहुन्छ, 20वटा स्कुललाई गर्नुहुन्छ। यो योजना बनाएर अझ एजुकेसनमा क्वालिटी एजुकेसन प्रोभाइड गर्नलाई चाहिँ सामुदायिक स्कुललाई अगाडि बढाउनुपर्छ। हेल्दी सिटीमा एउटा त्यो पनि आउँछ होइन भने, किनभने त्यो सहरका मान्छे शिक्षामा अगाडि बढ्यो भने नै समृद्धि पनि हुने हो, विकास पनि हुने हो, रोजगारी चाहिँ पनि हुने हो, रोजगारीको निम्ति आवश्यक मेन पावर पनि जन्मिने हो होइन। अहिले के देखिन्छ भन्दाखेरि सरकारी स्कुल र का प्रोडक्टहरू चाहिँ अलिकति एजुकेसनमा ब्याक परेको देखिन्छ होइन।
यो त देशव्यापी रूपमै रहेको समस्या
देशव्यापी रूपमा होइन, हामी नगरपालिकामा अब त नगर क्षेत्रभित्र रहेको एजुकेसन सेन्टरलाई त नगरपालिकाले हेर्नुपर्ने त आयो नि त होइन।
हो।
भनेपछि के त त्यसमा हामीले के गर्न सक्यौँ त, एउटा त्यो पनि हेर्नुपर्छ। अर्को मैले हेर्ने भनेको स्वास्थ्य हो। स्वास्थ्य जीवनसँग अभिन्न रूपले गाँसिन्छ होइन। त्यो स्वास्थ्यको निम्ति जस्तै हुन त केन्द्रीय स्तरमा पनि हरेक के अरे वडामा स्वास्थ्य चौकी निर्माण गर्ने पनि नीति बनाएको छ होइन। त्यो नीतिसँग तारतम्य मिलाउँदै होइन हामीले प्रत्येक वार्डमा स्वास्थ्य चौकी निर्माण मात्रै होइन, स्वास्थ्य चौकीमा आवश्यक मेडिसिन, स्वास्थ्य चौकीमा आवश्यक मेन पावर कसरी उपलब्ध गराउने त्यो सन्दर्भमा पनि नगरपालिकालाई सोच बनाउनुपर्छ। त्यो स्वास्थ्य चौकी त प्राइमेरी कुरा हो, प्रारम्भिक कुरा हो। त्यहाँबाट आएका अलिक विशेष किसिमका रोगीहरूलाई हामीले कसरी उपचार गर्छौँ त्यसको पनि महानगरपालिकासँग एउटा योजना हुनु पर्यो। क्रमशः त्यो दिशा बढ्नै पर्छ मेट्रो सिटीहरू होइन। त्यो बढिएन भने तपाईँले हेल्दी सिटीको निर्माण गर्ने कल्पना कसरी गर्ने सम्भावना छैन। त्यो शिक्षाको सवालमा छ होइन। अर्को भनेको चाहिँ अब ब्युटिफिकेसन भन्छ, सुन्दरताको सवाल छ होइन। विराटनगर चाहिँ हरियो हरित क्रान्तिमा विकसित गर्नुपर्छ, सुन्दर बगैँचाहरू हुनुपर्छ जहाँ मान्छेहरू रिक्रिएसन गर्न सकुन् होइन। त्यो खालको योजना र सुरुवात 5 वर्षमा म चाहिँ एकदम ड्रास्टिक चेन्ज गर्छु भने कसैले भन्न सक्दैन, तर सुरुवात भयो भने राम्रो कामलाई आउँदो पुस्ताले त्यसलाई फलोअप गर्छ, त्यो पनि एउटा हो। अर्को भनेको जीवन स्तरलाई उकास्नको निम्ति मान्छेको आम्दानी स्रोत बढ्नु पर्यो।
भन्नु पर्यो।
त आम्दानी स्रोत बढाउने सन्दर्भको सवाल चाहिँ यहाँका उद्योगपतिहरूसँग, यहाँको व्यापारीहरूसँग होइन चाहिँ अत्यन्त इन्टरेक्सन गरेर कुनै एउटा चाहिँ नीति निर्माण गरेर कसरी चल्न सकिन्छ, हामीले कसरी सहयोग गर्न सकिन्छ, त्यो सवालमा पनि विराटनगर महानगरपालिका अगाडि बढ्नुपर्ने अवस्था म देख्छु होइन, त्यो देख्छु। यी सबै कुराहरू जुन चाहिँ अब अर्को भनेको चाहिँ एक मेजर समस्या भनेको डुबान हो। डुबान भनेको खास गरी पश्चिम हो, पश्चिमको सिङ्गिया खोला, केसलिया खोला, त्यो केसलिया खोलाको चाहिँ के भन्छ भने त्यो बेड लेभल भन्छ, त्यो चाहिँ उच्चो छ है, माथि छ, त्यसले गर्दा जहिले पनि हाम्रो डुबान पर्छ। अब त्यो समस्यालाई हल गर्न विराटनगर मसँग त फन्डिङ त छैन, पैसा त छैन, तर त्यो हल नगरी विराटनगर हुँदैन क्या त्यो। र मैले देखेको चाहिँ अब मेरो ब्रह्मले देखेको कुरा चाहिँ अब विराटनगरको मध्य सहरबाट चाहिँ के अरे ऊ कुद्ने होइन क्या, त्यसलाई के भन्छ भने त्यो हाइवे कुद्ने होइन, विराटनगरको मध्य सहरबाट गएर हाइवे कुद्ने होइन क्या। अब त्यसलाई हामीले साइड वेबाट लानुपर्छ। त्यो एप्रोप्रिएट चाहिँ मलाई सिँगे खोला हुनसक्छ भन्ने मलाई लाग्छ होइन। त्यो ड्याम पनि हुने भयो, बाटो पनि हुने भयो होइन, र त्यसले चाहिँ के अरे यो बाढीको नियन्त्रणमा सघाउ पनि पुग्ने हो। त्यो किसिमले लानको निम्ति चाहिँ हामीले केन्द्र प्रदेशसँग लबिङ गर्नु पऱ्यो। पहिला हामीले मास्टर प्लान बनाउनु पऱ्यो होइन। मास्टर प्लान बनाएपछि इम्प्लिमेन्ट गर्ने तहमा लबिङ गर्ने हो होइन। त्यो लबिङ गर्नको निम्ति हामीसँग प्लान त हुनु पऱ्यो नि, योजना।
जस्तो भीम पराजुलीले पनि मलाई चाहिँ प्रदेशले या सङ्घीय सरकारले सहयोग गरेन, मैले काम गर्न सकिनँ, उहाँहरूको सहयोग बिना चाहिँ मैले काम गर्न सकिनँ विराटनगरमा भनेर विभिन्न समयमा चाहिँ मिडियामा पनि भन्दै आउनुभएको छ। भोलि यही समस्या तपाईँ मेयर भइसके पछाडि भोलिको दिनमा हुनुभयो भने त्यो समस्या तपाईँलाई पनि पर्न सक्छ, त्यो विषयमा चाहिँ कसरी काम गर्न सकिन्छ?
होइन, यस्तो छ, यो विकास निर्माणको सन्दर्भ विराटनगरलाई बचाउने सम्बन्धमा मलाई अब मात्र केन्द्रीय सरकार प्रदेश सरकारलाई अब दोष लाउनु भन्दा पनि हामीले कति लबी गर्न सक्यौँ भन्ने कुरा हो होइन। किनभने यो प्रदेश सरकारले यसमा हात लगाएको भए भीम पराजुली हाई होइन क्या, प्रदेश सरकार हाई हुने हो नि त। ओपिनियन बिल्डअप हामीले गर्ने हो,
हुन त विराटनगरको यो जुन डुबानको समस्या छ, यो समस्या चाहिँ तपाईँलाई प्रदेशदेखि लिएर केन्द्रदेखि लिएर सबैले राजनीतिक रूपमा चाहिँ एउटा एजेन्डा बनाउने चाहिँ एउटा थलो भएको छ, सधैँ भइरहेको छ, तर त्यसको त्यो समाधान चाहिँ निक्लेको छैन।
बनाउन लानुपर्छ। अनि समाधान निस्किन्छ, समाधान निस्किने कुरै छैन नि यो।
भनेपछि त्यसको समाधान जुन विराटनगरको मुख्य समस्या छ,
किनभने राज्य सरकार यहीँ छ होइन, ऊ पनि त डुबाउनु पर्छ नि, त्यो उसको समस्या होइन यो।
हो,
किन राज्य सरकारले त पहल गर्नै पर्छ होइन। त्यसलाई पहल गर्नलाई हाम्रो लबिङ पुगेन होला, हामीले कन्भिन्स गर्न सकेनौँ होला होइन, बढी पोलिटिकल सोच राख्यौँ होला, राजनीतिक सोच मात्रै राख्यौँ होला। राजनीतिक सोच होइन, अब भनेको विकास निर्माणको सोचबाट बढ्नुपर्छ, बढ्न लाउनुपर्छ। मलाई विश्वास छ जोसुकै सरकार होस् प्रदेशमा उसले यो काम गर्छ, गर्नुपर्छ।
भनेपछि जस्तो विराटनगरको मुख्य समस्याको रूपमा अहिले यता डुबानको समस्या रहेको छ, त्यो समस्याको समाधान दिन सक्ने भूराज राईसँग त्यो प्लान छ र तपाईँ
ठुलो समस्या छ। म लबी गर्न सक्छु भन्ने पनि छ मलाई होइन, जोसुकै सरकार होस् केन्द्रमा। किनभने हामीले चाहिँ आफ्ना समस्याहरूलाई अनुभूत गराउन सक्नु पऱ्यो क्या होइन। पार्टीभन्दा माथि उठेर, पार्टी भनेको पार्टी सिस्टममा चुनावमा पार्टीगत उठिन्छ त्यो आफ्नो ठाउँमा छ, तर सरकार भएको अनुभूति जनतालाई गराउने प्रयत्न चाहिँ गर्नु पऱ्यो। दीर्घकालीन योजना निर्माण गर्नु पऱ्यो, किन आउँदो पिँढीलाई त्यो सहजीकरण हुन्छ क्या, त्यसमा जगमा उभिएर गर्नुहुन्छ। भीमजीलाई कति सजिलो भयो हेर्नुहोस् त ल। अहिले भीमजीले मेरो पालामा चाहिँ के अरे सडक चौडा गरेँ चाहिँ पानीको निकास गरेँ भन्नुहुन्छ नि, त्यो त योजना हामीले बनायो नि त होइन।
हो, त्यो त एडिबीको प्रोजेक्ट हो, योभन्दा अगाडि हो
हामीले अब योजना बनायौँ, त्यसमा चाहिँ न्युमेरिकल एक्सप्रेसन बजेट भयो, एडिबी प्रोग्राम आयो, उहाँको पालामा त्यो भयो, सम्पन्न भयो, कुरो त्यति नै हो होइन।
सम्पन्न भयो
तर त्यसमा पनि केही खामीहरू देखिन्छ। हुन त भीमजीको तर्क के छ भन्दाखेरि चाहिँ सहरै रहन मान्छे नै भएन भने बाटो चौडा गरेर के गर्ने भनेर पनि उहाँले भन्छ। तर धेरै ठाउँमा उहाँले कम्प्रोमाइज गर्नुभएको छ। र त्यसको एउटा अहिले पनि म सोचिरहन्छु, अब त्यसको सबै ढल निकास चाहिँ जतुवा त्यो नदीमा लगेको छ। अब त्यसले भविष्यमा हामीलाई के प्रभाव पर्छ है भन्ने कुरा पनि अलिकति सोचाइ भए जस्तो लाग्दैन, किनभने त्यो चाहिँ सबै गन्दगी जाने ठाउँ हो नि त।
भनेर हामीले सोचेको छैनौँ। हो,
त्यो ढल निकास हुने ठाउँमा त्यहाँ हामीले चाहिँ अब के अरे हामीलाई आवश्यक पर्ने मल बनाउँछौँ भनिरहेछौँ, त्यो ठिक हो। तर त्यसको वरिपरि कति सय मिटरसम्म चाहिँ जनताहरू बसोबास गर्नु हुँदैन होइन भन्ने पनि त छ नि त्यो, इन्भाइरोमेन्ट पोल्युसनको कुरा पनि छ नि त्यो, होइन?
हो।
त्यो कुरामा अलिक विचार पुरा जस्तो लागेन। अब जग्गावालाले जग्गा बेचे पैसा चाहिएको थियो, ठाउँ चाहिएको थियो नगरपालिकाले त्यहाँ ठाउँ दियो, तर जतुवालाई त्यो समस्या हुन्छ पछि त्यहाँ त्यो, होइन?
भनेपछि विराटनगरमा रहेका यावत समस्याको समाधान चाहिँ भूराज राईसँग छ, अनुभव छ, मौका पायो भने त्यो गरेर देखाउने आँट छ।
गर्ने आँट छ, गर्ने आँट छ, योजना निर्माण गर्ने आँट छ, लबिङ गर्न सक्छु भन्ने आँट छ। गर्न नसकेको काम पनि आउँदो पिँढीले त्यही योजना अन्तर्गत काम गर्नुपर्छ भन्ने बाध्यकारी अवस्था पनि आउँछ।
हस् त, यहाँलाई शुभकामना, साथै यहाँको विचार र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद ल।
धन्यवाद।